हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि अहिले चाहिँ मैले बेलुका बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु। बेलुकाको अहिले साँझको त्यस्तै 4-5 बज्नु लाग्यो होला। अनि त्यति बेलाबाट आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि के के गर्छु त भनेर म तपाईँहरूलाई देखाउँछु है। मेरो पछि चाहिँ मेरो फुलबारी, सानो फुलबारी छ, हेर्नुहोस् है, सानो फुलबारी छ। अनि त्यही हो। अनि आजको दिनको कुरा गर्नुभन्दा चाहिँ एकदमै गर्मी बढेको छ। दिउँसोभरि काम गर्नै सकिँदैन साथीहरू, काम गर्नै सकिँदैन दिउँसो है। सुती बस्दा पनि टाउको दुख्ने, अनि दिउँसो एकछिन सुतेको टाउको दुखेर टाउको दुखेर हो। अनि दिउँसो अलिकति केही पनि नगरी अहिले मेरो छोरा साह्रै कराउँदैछ, ऊ माथि छ। कति चकचके हुन्छ यो छोरा मान्छे, जति चकचके साथीहरू कोही नहुने रहेछ। यति चकचके, अघि चकचक गर्दा गर्दा हात पनि काट्यो। बाहिरै छोडिदिनु अरे, भित्र थुनेर राख्यो भने पनि च्या च्या कराउँछ। अनि एउटा केही गीत सुन्नु हुँदैन, मेरो छोरा त नाचिहाल्छ, हेर्नु न नाच्दैछ। ला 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 ला, यसरी गीत ला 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 भन्नु पनि हुँदैन, मेरो छोरा त नाचिहाल्छ। कति नक्कले छ, झिल्के हुन्छ क्या मेरो छोरा। लानु त यता भुइँमा झारेको खेल्दैछ। यस्तो ध्वाँसे छ, जति दिनमा 5 ताल मुख धोइदिँदा पनि हेर्नुहोस् न, बच्चाहरूको हालत चाहिँ यस्तै हुने रहेछ। 10 ताल लुगा फेरिदिनुपर्छ, सुरुवाल मात्रै अघि मात्रै फेरिदिएको, चप्पल लगाइदियो भने अघि फुकालिहाल्छ। कति चकचके हुँदो रहेछ छोरा मान्छे भने नि है। अनि यता कुखुरा छ मेरो, अनि यहाँ चाहिँ मेरो कुखुराहरू छ है, दुई थरीको छ। यता ठुल्ठुलो खालको कुखुरा छ, अनि यहाँ भुइँतिर सासानो छ, कता कता छ सासानो यतियोहरू, ठुल्ठुलो त्योहरू सबै यो दुलोबाट निस्किएको छ दाना खानु भनेर। अनि म मेरो फुलहरू तपाईँहरूलाई थोरै देखाउँछु ल। म सानो कुखुरा चाहिँ यहाँ जालीमा राख्छु होइन, अनि ठुलो कुखुरा चाहिँ त्यहाँ खोरमै हुन्छ। अनि जम्मा जम्मी 30वटा कुखुरा छ। आमामा दाना कति खान्छन् साथीहरू, म त भन्नु सक्दिनँ। अनि मैले अस्ति तपाईँहरूलाई के भन्छ फुलहरू लिएको, म भृकुटी मण्डप के भन्छ फुल एक्सपोमा गएको थिएँ नि त म। अनि त्यसमा चाहिँ मैले कुन कुन फुल ल्याएँ भने चाहिँ साथीहरू, यो फुल ल्याएँ। कति महँगो के आमामामा, यो फुल अरू ठाउँ 450 400मा दिँदैछ भने, अनि बल्ल बल्ल खोज्दा खोज्दै 100 रुपियाँ यो सानो पट छ नि त, अनि दुईवटा तिनवटा त फुल्छ यसले। अनि 100 रुपियाँ भनेर बल्ल बल्ल यो यति राम्रो फुल छ, रोज सेम के, दुईवटा लिएको। अनि यो भयो। अनि त्यहाँबाट यो पनि लिएको, हेर्नुहोस् न, रेड कलरबाट अनि यो पिङ्क कलरबाट, के हो नाम चाहिँ थाहा छैन। यो पनि 100 रुपियाँ नै, सस्तो पाएर यो एउटा दुईवटा यो तिनवटा चारवटा लिएको। अनि योहरू त मैले अर्डर गरेको, यसको भिडियो मैले हालेकै छुइनँ साथीहरू, हाल्नुपर्ने, मैले यसको भिडियो अर्डर गरेको भिडियो हाल्नु पऱ्यो भनेको फुचे। अनि यसको मैले भिडियो अलिक हाल्न पाएको छैन, अलिकति दिनपछि हाल्छु होला यो मैले। अनि हेर्नु साथीहरू, म चाहिँ खासमा यो अङ्गुरको के भन्छ बोट लिन गएको त्यो भृकुटी मण्डप एक्सपोजमा है। तर मलाई चाहिँ यो फुलहरू एकदमै मन पऱ्यो। त्यहाँ गएपछि त ओहो हो हो, मैले भिडियो हालेको थिएँ, कति धेरै फुल छ है। अनि अङ्गुरको बोट भयो, यो चाहिँ सार्ने बेला छ, किनभने जरा यहाँ मुनिसम्म आइसकेको छ। अब यसलाई चाहिँ अब ठुलो पटमा सार्नु छ। अनि यहाँतिर छ अलिअलि फ्लावर। अनि सुरु सुरुमा चाहिँ के भन्छ फुलको अब केही ज्ञान नभएर होला त्यति राम्रो भएको छैन नि साथीहरू मेरो फुलहरू। यो के भन्छ नर्सरीबाट लिएको मात्रै, अलिअलि नर्सरीबाट लिएको मात्रै राम्रो भएको छ, आफूले रोपेको त कुनै राम्रो भएको छैन। अब सुरु सुरुमा हो नि त, अनि के हाल्नुपर्छ के हाल्नु पर्दैन त्यो त्यति थाहा छैन। अनि त्यसैले फुलहरू त्यो राम्रै भएको छैन के। यो आफूले रोपेको यो लिएको के भन्छ ठ्याक्कै 3 महिना भइसक्यो, फुलेकै छैन साथीहरू। यो चाहिँ अस्ति नर्सरीबाट फुल्नु आँटे लिएको, यो चाहिँ फुल्नु आँटेको छ। अनि यो आफूले रोपेको यी। अनि यहाँ चाहिँ मैले डिजाइन बनाएर हिजो मात्रै रोपेको, यो अब पछि राम्रो भएपछि म देखाउँछु पोटुलाका। अनि स्ट्रबेरी चाहिँ एउटा एकबोट सारेको। अनि यहाँ मेरो स्ट्रबेरी अरू कहाँ छ, यो चाहिँ एकदमै राम्रो भएको छ क्या मेरो स्ट्रबेरी। अनि त्यही हो। अनि आज चाहिँ अब गफ गर्दा गर्दा बेलुकाको उता ड्रमहरू यति धेरै छ है, ड्रमहरू यो भोलि दाना ल्याउने ड्रम, अनि त्यो बोराहरू यस्तो धेरै हुन्छ नि, सबै धुनुपर्छ मैले अहिले। अनि यहाँ बालुवा छ, यो चाहिँ अब पछि अब अर्को खोर टाल्नलाई काम लाग्छ। यो चाहिँ एक किन्दाखेरि चाहिँ यति उब्रेको यति खोर बनाइसक्दा चाहिँ होइन। अनि खोर चाहिँ प्रायः अब आधी बनिसकेको छ, अनि आधी बनाउनु अझै बाँकी नै छ है।
अनि यति बनाइसक्दाखेरि चाहिँ एकदमै यसपालि चाहिँ के भन्छ एकदमै थोरै खर्चमा बनिएको छ क्या साथीहरू। यो हाम्रो खोर चाहिँ थोरै खर्चमा बनिएको छ। यो दुईटा मात्रै है, यो र त्यो खोर। त्यसलाई पनि अब खोरकै खोरै भनौँ न, किनभने अब त्यो किचन हो, तर दुईवटा खोर चाहिँ बनाउनु आँटेको हामीले। अनि यो एउटा टनेला लगाएको, टनेला अनि यो बाँसहरू। अर्को दुईवटा खोर चाहिँ पहिल्यै बनाइसकेको हो नि त। यो दुईवटा खोर चाहिँ बनाउनुलाई चाहिँ यसपालि चाहिँ अलिक थोरै बजेटमा बनाइयो। किन थोरै बजेटमा बनाइयो भन्ने चाहिँ नि तपाईँहरूलाई म भन्ने चाहिँ, थोरै बजेटमा चाहिँ कसरी भयो भने चाहिँ, किनभने घरमै मिस्त्री भएर चाहिँ थोरै बजेट लागेको हो साथीहरू। नभए बाहिरबाट मिस्त्री ल्याउनु पऱ्यो भने चाहिँ एकदमै बढी हुन्छ। अनि यहाँ भयो किचन। यो किचन पुरा बनेको छैन, म तपाईँहरूलाई बनिसकेपछि देखाउँछु। यो चाहिँ यहाँ चाहिँ चुल्हा बनाउनुलाई यो यसरी मेरो बुढाले गरिदिनु भएको, त्यो टिन नडरोस् अनि यो बाँसहरू नडरोस् भनेर। अब यहाँ चुल्हा दुई तिनवटा ढुङ्गा राखेर बनाउनु छ। अनि यता सानो ठाउँ छ, यतिर चाहिँ दानाहरू राख्ने होइन। अनि ढोका यहाँ बनाउनुहुन्छ अरे। मेरो राँगा ऊ तल चरिरहेछ। अनि यो किचन पनि अब भेनाले रिप्लाई, यहाँ म यता माथि सरेपछि यो किचन पनि भेनाले रिप्लाई गर्ने भन्दै हुनुहुन्छ, किनभने एकदमै भत्किएको छ नि त यो सबै टिनहरू डढेर सबै भत्किएको छ यो किचन। एकचोटि मजाले रिप्लाई गर्नुहुन्छ अरे भेनाले, हामी यता माथि सरेपछि, तर कहिले हो थाहा छैन। छाना चाहिँ अनि हामीले एकदमै अब थोरै बजेटमा, किनभने छाना पनि हामीले यो अलकत्रैकै हालेको। यो अलकत्र चाहिँ तपाईँलाई गोटाको 250 रुपियाँ गोटा पर्छ है यो चाहिँ। अनि यता माथि चाहिँ यसकै छाना हालिदिएको हामीले, टिन नहालेको, यसकै छाना पनि हुन्छ। हामीले ट्राई पनि गरेर हेरेको। अब यहाँबाट यता चाहिँ फेरि सानो टनेला या के के राख्नुपर्छ। अनि दुईवटा खोर बनाउनु चाहिँ अब घरमै मिस्त्री भएर अलिक सहज पनि भयो, अनि अलिक थोरै लगातमा पनि लाग्यो। अनि यहाँ के बनायो भने माउसँग यो दुईवटा पाठा थियो, त्यो दुईवटा पाठालाई पनि छुट्याइदियौँ हामीले, किनभने चाहिँ त्यो दुईवटा पाठा मात्रै भएर चाहिँ माउको दुध धेरै खाएर छेर्ने क्या, पुरा छेरेर हो, लडीबडी गरेर हामीले चाहिँ छुट्याइदिइसक्यौँ। अनि यहाँबाट हामीले चाहिँ लिदी बोक्ने ठाउँ तल एकैटा डाइरेक्ट बनायौँ यो पाइप राखेर। अब पहिला चाहिँ उताबाट पाइप बनाएको थियो भने यसपालि चाहिँ यहाँ बिचबाट अब यहाँ चाहिँ छेकेर यहाँ अलिकति सोलो गोलो बनाउनु छ योमा चाहिँ, अनि डाइरेक्ट त्यहाँबाट उतासम्म जान्छ है। अनि पाठाहरू अहिले यस्तिको भएको छ। हिजो मात्र यिनीहरूलाई सनफ्लेभरको दबाई हालेको, भ्याक्सिन हालेको, किनभने अब यिनीहरू कति पुग्यो भने ठ्याक्ल्याक्कै छुट्टाएको 2 महिना पुरा लागेर, 2 गते पुरा 2 महिना लागेर आज यति दिन भएको छ। अनि सनफ्लेभर ऊ पनि हालिहालिदिएको, किनभने यिनीहरूले अब छुटेर मजाले दाना खान थाल्यो नि त, अनि सनफ्लेभर पनि हालिदिइहाल्नुपर्छ। अनि यिनीहरूलाई जुगाको दबाई अब लिएर खुवाउनु छ। अनि जुगाको दबाई लिएर खुवाएपछि चाहिँ यिनीहरूलाई हुन्छ। त्यहाँबाट चाहिँ एकदमै मजाले दाना खान्छ है। एक डुर दुई एक ड्रम आदि त यिनीहरूले दाना मजाले यतिले खाइहाल्छ। ऊ त्यो चाहिँ हेर्नुहोस् न, हिजो मात्रै यता छुट्याएको, ऊ त्यो लुते, त्यो चाहिँ उता दुध खाएर सबै छेरेर के, दुध मात्रै खाएर, त्यही हो। अनि यसपालिको चाहिँ यो सबै मेरो पाठाहरू चाहिँ यो 5वटा चाहिँ मेरो भाइको भने एउटा बिर, यसमा एउटा बिर छ, अनि अरू सबै माउ राख्ने विचार छ हाम्रो है। अनि त्यही हो साथीहरू आजको। अनि यतातिर हरियो के भन्छ जौहरू पनि फुलिसक्यो, अनि गहुँहरू पनि फुल्नु आँटेको छ। जौहरू चाहिँ सबै फुलेर कति राम्रो देखेको क्या है। अनि त्यही हो आजको भ्लगमा चाहिँ अब है यति नै। पाठाहरू अब यिनीहरू चाहिँ अलिक ठुलो भएपछि फेरि छुट्याउनुपर्छ, किनभने यति खोरमा यो 10वटा पाठा अट्दैन, एउटा खोरमा 5वटा मुस्किलले अट्छ, ठुल्ठुलो भयो भने चाहिँ 5वटा अट्छ। अनि 5वटा चाहिँ अब अलिक ठुल्ठुलो भएपछि छुट्याउनुपर्छ। अहिले चाहिँ सँगै राख्नुपर्छ, किनभने अहिले नै छुट्यायो भने यिनीहरू राम्रो हुँदैन पाठा। त्यसैले पछि सँगै राखेर यिनीहरूलाई अलिक ठुल्ठुलो भएपछि जब दानाले यो डुरमा दानाले पुग्नु छाड्छ नि यिनीहरूलाई, तब चाहिँ छुट्याउनुपर्छ है। अहिले नै छुट्याउनु चाहिँ हुँदैन। ऊ त्यो भाले चाहिँ, ऊ त्यो ए बिर चाहिँ जहिले मुखमा भाले मात्रै भन्छ, बिर सुँगुरको बिर ऊ त्यो हो, त्यो चाहिँ हामीले बेच्नलाई राखेको। अनि अरू यो यहाँको 5वटा पाठा पनि बेचिसकेको साथीहरू हामीले है। आफ्नै भाइलाई, मेरै आफ्नै भाइलाई उसले पनि पाल्छु भनेर मैले नै पालिदिएको हो। म तपाईँहरूलाई जहिले पनि भनिरहेको हुन्छु नि। अनि त्यही हो आजको लागि चाहिँ अब यति नै।
यतापट्टि फर्म भइहाल्यो, यता माउ भइहाल्यो, लुते लुते माउ हेर्नुहोस् कस्तो लुते हुन्छ हेर्नुहोस् त, सबै कपाल झरेर कति माया लाग्दो हुन्छ नि मेरो माउ, कति माया लाग्दो छ। यस्तै हुन्छ क्या हामी छोरी मान्छे पनि यस्तै क्या है, कस्तो माया लाग्दो हेर्नु न, लुते सिकुटे भएछ अब। तर एक दुई महिनामा यति मजाले फेरि फर्किहाल्छ क्या योहरू।